कपिलवस्तु जिल्ला एउटा यस्तो जिल्ला हो जुन जिल्लामा प्राचीन काल पौराणिक कालदेखि चार चारवटा बुद्धहरूको राजधानी थियो र यो जिल्लामा लगभग धेरै बुद्धहरू राजधानी गरे त इतिहासले चारवटा बुद्धको राजधानी थियो भन्ने कुरा इतिहासबाट देखिन्छ। भगवान बुद्ध, पुरचन्द बुद्ध, कनक मुनि बुद्ध, कपिल मुनि बुद्धले यहाँ राज्य गरेका थिए र ती राजाहरूले राज गर्दैको क्रममा तपाईको सिसेनिया कोट, गोटेवा कोट, कुदनिया कोट, तिलौरा कोट दरबार, यस्तै गरी 105वटा बुद्ध स्थलहरू कपिलवस्तु जिल्लामा ओपन सङ्ग्रहालयको रूपमा तपाईहरू हामी समेतले विश्वका पर्यटकहरूले आउने जाने गर्छन् र हेर्छन्। र अर्को कुरा, यो नेपाल सरकारले कपिलवस्तु जिल्लालाई धेरै हेपेको छ, पछाडि पारेको छ। किनभने यो जिल्लामा कपिलवस्तुको चाहिँ 105 स्थानभन्दा बढ्ता स्थानहरू बौद्ध स्थलहरू रहेको पाइन्छ भने एउटा नेपाल सरकारले लुम्बिनी विकास कोषको मात्र एउटा अवधारणा गरेको छ, जबकि हामीहरूले पटक पटक नेपाल सरकारसँग आग्रह गर्छौँ कि एउटा कपिलवस्तु विकास कोष किन गर्नुहुन्न। कपिलवस्तु विकास कोष गर्यो भने यो कपिलवस्तु जिल्लाको जति ओझेलमा परेका 105 भन्दा बढ्ता बौद्ध स्थलहरू छ त्यो चाहिँ ओझेलमा परेको छ र त्यो बौद्ध स्थल हाल खण्डहर स्वरूपमा छ। र अहिलेको नयाँ संविधान, नयाँ निर्वाचनले क्षेत्र नम्बर 5 को निर्माण गरिएको छ। क्षेत्र नम्बर 5 को राजधानी विभिन्न ठाउँहरूबाट माग हुनु स्वाभाविक हो, तर कुनै पनि देश र प्रदेशको राजधानीको नामकरण गर्दाखेरि प्राचीन स्थल र पौराणिक स्थललाई मध्यनजर गर्नुपर्छ भन्ने हामी नेपाल सरकारसँग आग्रह पनि गरेका छौँ। र तपाईँ मार्फत नेपाल सरकारसँग म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ प्राचीन र पौराणिक र चार चारवटा बुद्ध स्थल समेत भएको र जुन प्रकारले विश्व समुदायलाई हेर्दाखेरि, जनसङ्ख्याको रूपमा हेर्दाखेरि सबैभन्दा धेरै इसाई समुदायका जनसङ्ख्या घनत्व छ, त्यसपछि इस्लाम धर्मावलम्बीको जनघनत्व छ, तेस्रो नम्बरमा बौद्ध धर्मावलम्बीहरूको पनि जनघनत्व पाइन्छ। र नेपालमा करोडौँ करोडको डलरहरू यही बुद्धको नाउँबाट आउँछ, त कपिलवस्तु जिल्लामा त्यो खर्च नभइकन अन्यत्र ठाउँमा खर्चहरू हुन्छ। त्यस हुनाले यो 5 नम्बर प्रदेशको राजधानी ऐतिहासिक, प्राचीन र पौराणिक स्थलहरू प्रशस्त मात्रामा देखिएको हुनाले यो राजधानीको नाम बुद्ध प्रदेशको राजधानी हुनुपर्छ र यो बुद्ध प्रदेशको नामकरण गरी राजधानीको नाम कपिलवस्तु हुनुपर्छ र कपिलवस्तुको राजधानी एउटा ठुलो कन्सेप्टबाट आउनुपर्छ। 300 वर्षको कन्सेप्ट गरेर एउटा 150-200 मिटरको अग्लो बुद्धको मूर्ति स्थापित गरेर र बुद्ध सिटीको निर्माण गर्ने। र कपिलवस्तु जिल्लामा प्रशस्त पूर्वाधारहरू छ, जग्गा जमिन किन्नु पर्दैन, जुन ठाउँमा पनि राखे पनि यस जिल्लामा धेरै अलानी जग्गाहरू प्रशस्त मात्रामा छ, त्यहाँ एउटा बुद्ध सिटीको निर्माण गर्ने, 150-200 मिटर अग्लो बुद्धको मूर्ति लगाएर र विश्वका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई नेपालमा भित्र्याएर एउटा पर्यटनको विकास पनि हुन्छ। र।